नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 3 खहरे खोलाबाट र यही खहरे खोलाबाट हो पोखरा मोगलिङ सडक एक्सपान्सन आयोजना चाहिँ शुभारम्भ भएको र आजको यो यात्रा हाम्रो जामुने भन्ज्याङसम्म हुनेछ।
त मुग्लिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो पहिलो खण्ड वा भनौँ पूर्वी खण्ड आँबुखैरेनीदेखि जामुनेसम्मको यो भिडियो हो। आँबुखैरेनीदेखि डुम्रे बजारसम्म पिच लगभग सबै सम्पन्न भइसकेको छ। तसर्थ आजको यो भिडियोमा हाम्रो फोकस चाहिँ डुम्रे बजारबाट दमौली र दमौलीबाट जामुनेसम्मको विशेष प्रस्तुति हुनेछ। हालसालैको पछिल्लो परियोजनाको अपडेटका अनुसार यस परियोजनाको पूर्वी खण्ड 2081 फागुन 1 सम्म म्याद थपिएको छ। पूर्वी खण्डको म्याद सम्पन्न हुन अझै 1.5 महिना बाँकी नै छ। यस खण्डको भौतिक प्रगति 71% र वित्तीय प्रगति 53% पुगेको छ। जम्मा 42 किलोमिटर यस सडक खण्डमा लगभग सबै कालोपत्रे भएको र अब फिनिसिङ कालोपत्रे गरेर प्रोजेक्ट अघि बढिरहेको छ र स्टिपुलेटेड टाइममै यो खण्ड सम्पन्न हुने विश्वास लिइएको छ। यस खण्डमा 13वटा साना पुलहरू बनिसकेका छन्, 3वटा ठूला पुलहरू निर्माणाधीन छन्। मादी नदीको सिग्नेचर पुलको भौतिक प्रगति 50% र वित्तीय प्रगति 40% रहेको छ। त्यस्तै यस परियोजनाको पश्चिम खण्ड जामुने पोखरा खण्डको भौतिक प्रगति 35% पुगेको छ भने वित्तीय प्रगति 25% रहेको छ। 39 किलोमिटर सडकमा अहिले जम्मा 24 किलोमिटर मात्रै कालोपत्रे गरिएको छ र 15 किलोमिटर सडक भने कालोपत्रे गर्न बाँकी रहेको छ। यस खण्डमा 4 ठूला र 8 साना गरी 12वटा पुलहरू निर्माण गर्नुपर्नेमा विजयपुर र कोत्रे खोलामा पुलहरू निर्माणाधीन अवस्थामै छन्। तेस्रो पटक म्याद थप गरिएको यस खण्डमा आगामी 2082 पुस 16 गतेसम्म चाहिँ काम सम्पन्न गर्नुपर्ने हुन्छ। सेती नदी वा भनौँ चाइना पुल फाउन्डेसनको काम सम्पन्न भएको छ। सब स्ट्रक्चर र सुपर स्ट्रक्चरको काम बाँकी रहेको छ। सेती नदीको सिग्नेचर आर्क पुलको भौतिक प्रगति 33% र वित्तीय प्रगति 25% रहेको छ। र यसरी सरसर्ती हेर्दा चाहिँ पूर्वी खण्ड चाहिँ छिटै सम्पन्न हुने देखिन्छ पश्चिमी खण्डभन्दा। तर यस परियोजनाको मोगलिङदेखि आँबुखैरेनीको 8 किलोमिटर सडक खण्ड चाहिँ के गरिनेछ भनेर अहिलेसम्म निर्क्योल गरिएको छैन र भविष्यमा चाहिँ के कस्तो आधारले चाहिँ त्यो सडक बन्नेछ कन्फर्मेसन आयो भने हामी फेरि भिडियो बनाइ नै हाल्नेछौँ। तसर्थ अहिले यो पूर्वी खण्डको भिडियो हेर्नुहोला र कतिपय नछुटाई हेर्नुहोला। सबै खण्डको भिडियो चाहिँ हामीले समेटेका छौँ। र आजको विशेष फोकस चाहिँ हाम्रो डुम्रे बजारदेखि दमौली हुँदै दमौलीबाट चाहिँ जामुने भन्ज्याङसम्म रहेको छ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला।
र यसरी अब हामी डुम्रे बजारबाट माथि दमौलीतर्फ लाग्दैछौँ र स्थिति कस्तो छ र पहिलाको तुलनामा चाहिँ काम के कस्तो भएका छन् हेर्दै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ डुम्रे बजारमा र हामी यता देख्न सक्छौँ ग्याबिन जाली लाउने काम अगाडि बढिरहेको। र चिर्कन डाँडाबाट अब हामी तल दमौली घाँसी कुवातर्फ लाग्दाको दृश्य यस्तो छ। ओह्रालै ओह्रालो बाटो बजार समय कस्तो छ त्यो हामी हेर्दै अघि बढ्नेछौँ। र यता यो घुमाउरो बाटोबाट अब हामी तल घाँसी कुवातर्फ लाग्दैछौँ र घाँसी कुवा अब धेरै टाढा छैन जस्तो लाग्दछ हामीलाई। र यो बिचमा चाहिँ एकदमै घुमाउरो सडकहरू चाहिँ छन्। बाटो एकदम फराकिलो भए पनि एकदम घुमाउरो रहेको छ। र यो हो तनहुँको कमलबारी र कमलबारीबाट अब हामी तल घाँसी कुवातर्फ लाग्दैछौँ र कमलबारीको दृश्य के छ हेरौँ। यता काम अगाडि भइरहेको दृश्य हामी देख्न सक्छौँ। र यसरी यो माटोलाई चाहिँ कम्प्रेस गर्न थालिएको छ। माटोलाई कम्प्रेस गरेर सबबेस राखेपछि बल्ल पिचको काम अघि बढ्नेछ। र अहिलेको लागि भने यो माटोलाई नै मेसिनले नै कम्प्रेस गरिरहेको छ। र यसरी भित्रै तलै लेयरबाट चाहिँ कामको क्वालिटी एकदम राम्रो देखिएको छ र लास्टमा यो फिनिस भएको पिच चाहिँ एकदम राम्रो क्वालिटीको छ। राइड पनि एकदमै स्मुथ भएको छ त्यही कारणले। र हामी देख्न सक्छौँ यो कमलबारीको दृश्य, दायाँ साइडमा चाहिँ यसरी काम अघि बढिरहेको छ। र अहिलेसम्मको सरसर्ती हाम्रो रिपोर्टिङ अनुसार आँबुखैरेनीदेखि डुम्रेसम्म सबै क्लियर छ र डुम्रे बजारमा अलिकति कामहरू भइरहेका छन्। डुम्रे बजारबाट माथि छिर्कन डाँडाबाट तल ओह्रालिने क्रममा थोरै सेक्सनमा फेरि बाटो बनिरहेको छ भने यता कमलबारीमा भने दायाँ साइडमा सानो सेक्सनमा पिच हुन अझै बाँकी नै रहेको छ।
र अब हामी घाँसी कुवामा आइसकेका छौँ र घाँसी कुवाको दृश्य चाहिँ के छ हेरौँ त्यो पनि। र देख्न सक्छौँ हामी दुवैतर्फ चाहिँ यो कालोपत्रे भइसकेको अवस्था। र हामी यता हेर्न सक्छौँ अब घाँसी कुवा क्षेत्रमा यसरी अझै काम हुन बाँकी नै रहेको अवस्था र अझै हिल कटिङ हुँदैछ यहाँ चाहिँ। र यसरी धमाधम हिल कटिङ भइरहेको दृश्य हामी हेर्न सक्छौँ। तनहुँको घाँसी कुवामा लगभग लगभग दमौली बजार पुग्न लाग्दाको दृश्य। र यसरी यो परियोजनाको पूर्वी खण्डमा चाहिँ हामीले भनिहाल्यौँ, यही दमौली समीपको घाँसी कुवा, थोरै छिर्कनमा र अलिकति डुम्रे बजारमा मात्रै काम बाँकी रहेको छ। होइन भने धेरै ठाउँमा चाहिँ फाइनल कालोपत्रे पनि भइसकेको अवस्था छ। र अब घाँसी कुवाबाट तनहुँको दमौली बजार जान लाग्दाको दृश्य यस्तो छ। र यो भिडियो चाहिँ हामी जामुने भन्ज्याङसम्मको चाहिँ बनाउनेछौँ। र यहाँहरूलाई सर्वविदित छ, तनहुँको आँबुखैरेनीबाट पोखरासम्म चाहिँ सडक विस्तार गर्न लागि हो। 4 लेनको सडक बनाउन थालिएको छ। आयोजनालाई चाहिँ दुई भागमा विभाजित गरेर काम अगाडि बढाइएको छ। पहिलो भागमा चाहिँ आँबुखैरेनीदेखि जामुने भन्ज्याङ र दोस्रोमा चाहिँ जामुने भन्ज्याङदेखि पोखरा खण्ड रहेका छन्। र हामी भिडियोमा चाहिँ खण्ड 1 र खण्ड 2 गरेर चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ। यो चाहिँ खण्ड 1 अन्तर्गत आँबुखैरेनी जामुने भन्ज्याङ खण्ड हो। र विगत 8-9 महिना अगाडि चाहिँ हामी यस सडक खण्डमा चाहिँ अपडेट भिडियो दिन चाहिँ आएका थियौँ र अहिले चाहिँ धेरै नै फरक महसुस भएको छ हामीलाई, स्पेसली यो छिर्कन डाँडाबाट दमौलीतर्फ लाग्दाको दृश्यमा, किनभने यो सबै सेक्सन पहिला कच्ची थियो र अहिले चाहिँ लगभग लगभग 80% भन्दा बढी नै पिच भइसकेको अवस्था रहेछ। र अब दमौली बजारको स्थिति के छ त्यो पनि हेरौँ। हामीले डुम्रे बजारको चाहिँ हेरिहाल्ने स्थिति, त्यहाँ काम हुन बाँकी नै छ। एकतर्फी कालोपत्रे भएको छ, दायाँतर्फ चाहिँ कच्ची नै छ। र दमौलीमा चाहिँ के छ त्यो चाहिँ हेर्न हामी निकै उत्सुक रहेका छौँ। र अब दमौली बजारमा चाहिँ हामी प्रवेश गर्दैछौँ र हामी देख्न सक्छौँ यो पुल चाहिँ बायाँ साइडको यो पुल लगभग लगभग अन्तिम अवस्थामा चाहिँ अब निर्माण अगाडि बढिरहेको छ। पुलको काम फिनिसिङ भएपछि अब सडकलाई चाहिँ जोड्ने काम भइरहेको छ पुलबाट। र दायाँतर्फ पनि यो पुरानो पुलको यो बाटो चाहिँ सम्हाउन बाँकी छ, अझै पिच गर्न बाँकी नै छ। र यता हामी देख्न सक्छौँ हिल कटिङ भइसकेको छ, टेवाल लगाइरहेको दृश्य छ। बिल्डिङ साइड चाहिँ सर्भिस लेन पनि हुनेछ दमौली बजारमा चाहिँ। र दमौली बजारमा चाहिँ यस्तो स्थिति छ र पहिलाको तुलनामा चाहिँ सडक फराकिलो बनाइएको छ, खनखान पनि गरिएको छ, तर पिचको काम भने अगाडि अहिले बढेको अवस्था छैन। र हामी हेर्न सक्छौँ लगभग लगभग बिल्डिङ छेउ नै चाहिँ यो सडक जान्छ र बिल्डिङकै अगाडि समीपमा चाहिँ सर्भिस लेन रहनेछ। लोकल गाडीहरूको लागि आवत जावत गर्नका लागि सर्भिस लेन र मेन एक्सप्रेस लेन चाहिँ हाइवेका सवारीहरूले चाहिँ प्रयोग गर्नेछन्। र यस्तो स्थिति हामी देख्न सक्छौँ तनहुँको दमौली बजारको। र अब हामी दमौलीबाट मादी नदी तर्दै जामुने भन्ज्याङसम्म जाँदैछौँ। र पहिलो खण्ड अन्तर्गत भिडियो हाम्रो जामुने भन्ज्याङसम्मको हुनेछ। र हामी देख्न सक्छौँ यहाँ पिपलको रुख चाहिँ काटिएको अवस्था बाटो बढाउनको निम्ति। र यो खण्ड चाहिँ अलिकति साँघुरो छ मादी नदीको पुलसम्म। र मादी नदीको पुलमा छौँ हामी र हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ मादीको नयाँ आर्क पुल पनि निर्माणाधीन अवस्थामा छ। मादी नदीको पुलमा यसरी चाहिँ पिलरहरू हालिसकिएको अवस्था। र मादी नदी पुल तरेपछि अहिले हामी आएका छौँ चापाघाट तनहुँमा। र चापाघाटबाट अब हामी जामुने भन्ज्याङतर्फ लाग्दैछौँ र सो क्रममा अहिले सडक खण्डको स्थिति के छ त्यो पनि हेर्दै अगाडि बढ्नेछौँ। र यता चाहिँ डाइभर्सन राखिएको छ, बायाँ साइडमा चाहिँ जान दिइएको रहेनछ अहिले। र अब हामी दायाँ पिचबाटै जाँदैछौँ र यहाँ पनि चापाघाटमा पनि दुईतर्फे कालोपत्रे चाहिँ अहिले गरिएको छ। र बायाँपट्टि हामी देख्न सक्छौँ हालसालै भर्खर भर्खरै कालोपत्रे चाहिँ गरिएको रहेछ। र चापाघाटको यो सानो पिचपछि फेरि अर्को कच्ची सेक्सन आएको छ।
र हेरौँ यहाँ चाहिँ अब पूर्वी खण्डको यो सेक्सन हो, कति कच्ची छ, कति पिच बनेको छ हामी यो भिडियोमा देखिहाल्नेछौँ। र यो चापाघाट बजार कट्ने बित्तिकैको दृश्य, बाटो कच्ची नै छ। र चापाघाटदेखि अलि अगाडिको सानो कच्ची सेक्सन कटेपछि अब हामी आएका छौँ यो कन्स्ट्रक्सन भएको सेक्सनमा। र यहाँ चाहिँ अहिले खनेर चाहिँ बल्ल पर्खाल लाउनका लागि अब टेवा वाल लगाउनको लागि काम अघि बढेको छ भने अगाडिबाट फेरि पिच सडक देखिएको छ दुवैतर्फ। र यसरी दमौली बजारमा चाहिँ सडक बनाउन बाँकी रहेको छ। चापाघाटमा थोरै अलिकति बाँकी रहेको छ। मादी नदीको पुल 50% भौतिक प्रगति भएको छ र त्यसपछि सडक यस्तो हेर्न सक्छौँ हामी, सररै छ। र आशा छ अब हामी जामुने भन्ज्याङसम्म यस्तै सडकमा चाहिँ यात्रा गर्न पाउनेछौँ भनेर। र पूर्वी खण्डमा चाहिँ निकै राम्रो चाहिँ काम भएको हामीलाई महसुस भएको छ। र बायाँ साइडमा चाहिँ भर्खर भर्खरै पिच भएको जस्तो देखिएको छ, अझै कालो चाहिँ सुकेको छैन। म्याग्देमा आएका छौँ हामी। अब म्याग्देको स्थिति पनि हामी देख्न सक्छौँ, दुवैतर्फ पिच भइसकेको अवस्था। म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुनादी तनहुँमा चाहिँ आएका छौँ हामी अहिले। र गुनादीमा पनि फाइनल कालोपत्रे नै भइसकेको अवस्था र यस्तो स्थिति हामी देख्न सक्छौँ गुनादी तनहुँको। र यसरी पोखरासम्म यात्रा गर्न पाइयो भने चाहिँ साह्रै रमाइलो हुन्छ र छिट्टै पनि पुगिन्छ। र मलाई लाग्छ यो सडक पुरै सम्पन्न भइसकेपछि मुग्लिङ पोखरा चाहिँ जम्मा हामी 2.5 घन्टामा चाहिँ पुग्न सक्छौँ जस्तो लाग्दछ हामीलाई। ढिलै गइयो भने 3 घन्टा, छिटो गइयो भने 2 देखि 2.5 घन्टामा चाहिँ पुग्न सक्छौँ। र बायाँ साइडमा हामी देख्न सक्छौँ भर्खरै यो अलकत्रा स्प्रे गरिएको छ र अब फाइनल चरणको कालोपत्रे पनि त्यहाँ हुनेछ। यो हो गुनादी तनहुँ। र हामी हेर्न सक्छौँ म्याग्दे गुनादी समीप चाहिँ यसरी फाइनल कालोपत्रेको काम अगाडि बढ्न लागेको दृश्य र यसरी फाइनल कालोपत्रेको काम अगाडि बढिरहेको छ। र यसरी सडक कम्प्रेस गर्ने काम भइरहेको छ। र यसरी चाहिँ फाइनल कालोपत्रेको काम अघि बढिरहेको छ गुनादी समीप म्याग्देमा।
र यदि तपाईँहरू पनि पछिल्लो समय चाहिँ पोखरा यात्रा गर्नुभएको छ या भनौँ यही 15-20 दिन समयमा चाहिँ यात्रा गर्नुभएको छ भने कृपया आफ्नो कमेन्ट गर्नुहोला, किनभने जसले चाहिँ दसैँ अगाडि चाहिँ यो सडक खण्ड चाहिँ यात्रा गर्नुभएको थियो, अहिले चाहिँ एकदम आकाश जमिनकै डिफ्रेन्स छ भन्न चाहन्छौँ हामी। र साँच्चै के भन्नुपर्दा आँबुखैरेनीबाट यहाँ हामी लगभग लगभग यो जामुने भन्ज्याङमा आइसकेका छौँ हामी। यहाँसम्म आउँदा चाहिँ काम लगभग सम्पूर्ण रूपमा चाहिँ सम्पन्न भएको अवस्था छ भने फाइनल चरणको कालोपत्रे र थोरै डुम्रे बजार, दमौली बजार, सिरकन डाँडा र चापाघाटको सानो भागमा बाहेक अरू सबै भागमा चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ। र यही जामुने भन्ज्याङबाट हामी भिडियो टुङ्गाउन चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।